लो हजुर, एकदम तपाईँलाई पनि धन्यवाद।
कोका अनलाइन मिडिया।
यहाँको चाहिँ मिडिया कोका अनलाइन, यहाँको कोका अनलाइनलाई चाहिँ म धरान उपमहानगरपालिकाको वडा सदस्यको तर्फबाट यहाँ सुनसरी जिल्लाको यो रामधुनी नगरपालिकाको 7 नम्बर वार्डमा यहाँ उपस्थित छौँ अहिले।
हजुर,
र सबैजनालाई मेरो तर्फबाट भनेर विदेशमा गएर नेताहरू चाहिँ बोल्नुहुन्छ, मन्त्रीज्यूहरू बोल्नुहुन्छ, तर देशमा के छ भनेदेखि देश बनाउने पार्टी हो। व्यक्तिमा केही कमी कमजोरी होला, व्यक्तिमा स्वार्थ होला, व्यक्तिमा चाहिँ के अरे म आफै खाउँ, म आफ्नै मेरा मान्छे मन्त्री बनाऊ, म आफै सर्वै सर्व कर्मचारी नियुक्ति गरौँ भन्ने होला, तर त्यो तरिकाले हुँदैन। सबैलाई मेरो भिडियोहरू पनि छ, यहाँहरूले हेरिराख्नु नै भएको छ। सार्वभौम नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले देख्नु नै भएको छ। म विकास चाहन्छु। म वडा सदस्य धरानमा त्यत्तिकै त्यो टिकट पायो सदस्य जितो होइन, म धरान बनाउन चाहन्छु। म धरान हुँदैन, विकासभन्दा जनता ठुलो होइन।
ठुलो त हुँदैन नि सर, होइन र?
म तपाईँको
ठुलो हुँदैन तर हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सुनसरीको रामधुनी 7मा आइसकेको छौँ र यहाँनिर चाहिँ नेकपा माओवादीले चाहिँ 10 बिघामा खेतमा चाहिँ धान रोपेको छ। अहिले चाहिँ के कस्तो भयो, यहाँको अवस्था कस्तो छ भनेर हेर्नको लागि चाहिँ यहाँनिर हाम्रो सन्तोष सर पनि आउनुभएको छ, लगायत अन्य यहाँनिर टिमहरू पनि आउनुभएको छ। र सोही क्रममा यहाँनिर एकजना हाम्रो धरान 11 को चाहिँ वडा सदस्य हुनुहुन्छ, उहाँले आफै आफ्नो परिचय दिनुहुन्छ, उहाँ किन आउनुभयो भन्ने कुरा चाहिँ सबै उहाँले खोल्नुहुनेछ। म उहाँलाई स्वागत गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ तपाईँलाई कोका अनलाइन मिडिया।
लो हजुर, एकदम तपाईँलाई पनि धन्यवाद। यहाँको चाहिँ मिडिया कोका अनलाइन, यहाँको कोका अनलाइनलाई चाहिँ म धरान उपमहानगरपालिकाको वडा सदस्यको तर्फबाट यहाँ सुनसरी जिल्लाको यो रामधुनी नगरपालिकाको 7 नम्बर वार्डमा यहाँ उपस्थित छौँ अहिले।
हजुर
र सबैजनालाई मेरो तर्फबाट यो हरितालिका तीज महिला दिदीबहिनीहरू, आमाहरू देश तथा विदेशमा रहेर आज तीज मनाउँदै गर्दै हुनुहुन्छ, यो हरितालिका तीजको धेरै धेरै शुभकामना पनि भन्छु। र अरू म कुमार विश्वकर्मा, धरान उपमहानगरपालिका 11 नम्बर वार्डको सदस्य। र यहाँ आज हामी यहाँ किन आएका छौँ भन्दाखेरि, म किन आएँ भन्दाखेरि यो माओवादी केन्द्र धरान 11 निवासी सन्तोष सेरेङचुम्बाङ पार्टी, सन्तोष सेरेङचुम्बाङ लिम्बू, माओवादी केन्द्र पार्टी प्रदेश कमिटी सदस्य तथा विभिन्न सङ्घ संस्थामा आबद्ध, विभिन्न अभियान श्रम अभियानमा पनि उहाँ आबद्ध हुनुहुन्छ। र उहाँ मेरो चाहिँ एउटा चाहिँ नजिकको एउटा छिमेकी पनि र हरेक कुरोमा उहाँले चाहिँ मलाई के अरे साथ सपोर्ट दिँदै आजसम्म यहाँसम्म चाहिँ म उहाँ सँगसँगै कुनै बेला समय मिल्दाखेरि हिँड्छु। र उहाँले आज मलाई भन्नुभयो, हामीले 10 बिघा सुनसरी जिल्लाको रामधुनी नगरपालिकाको 7 नम्बर वार्डमा 10 बिघा खेतमा हामी धान रोपेका छौँ, जाउँ सदस्यज्यू हेर्न भन्नुभयो। र तपाईँ हाम्रो कोका अनलाइनज्यूलाई पनि मलाई दुई शब्द राख्न तपाईँले मौका दिनुभयो, दिँदै हुनुहुन्छ र यहाँलाई पनि धन्यवाद भन्छु म।
हजुर, जुन नेकपा माओवादीको पनि विशेष गरेर सन्तोष लिम्बू सरले लगायत उहाँहरूको ठुलो टिम छ, ठुलो टिम छ उहाँहरूको, होइन?
उहाँहरूको टिम, सन्त टेम्बे 19
हजुर, ठुलो टिम छ र उहाँहरूले चाहिँ कृषि प्रधान देशमा कृषिलाई नै उत्पादन क्षेत्रलाई नै विशेष गरेर फोकस गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँ 10 बिघामा धान रोप्नु भएको रहेछ। र तपाईँ आइसकेपछि यो धान हेरिसकेपछि तपाईँलाई कस्तो लागिरहेको छ?
हो, यो हाम्रो यो चाहिँ तपाईँको एउटा हाम्रो देश नेपाल, यो हाम्रो देशमा चाहिँ के अरे चाहिँ एउटा कृषि प्रधान देश भनेर घोषणा गरिन्छ। कृषि प्रधान देश भनेर विदेशमा गएर नेताहरू चाहिँ बोल्नुहुन्छ, मन्त्रीज्यूहरू बोल्नुहुन्छ, तर देशमा के छ भनेदेखि हाम्रो देशमा चाहिँ के छ भने युवाहरू बाहिर खाडी मुलुक जाने, अब घरमा केही भएका चाहिँ परिवारहरूले चाहिँ खेतीपाती पनि धेरैले गर्न छोडिसकेको अवस्था छ। बजारमा बस्ने, मोबाइल चलाउने, मोबाइल चलाउनु पर्छ तर समयमा। तर यो एउटा कृषि प्रधान देशमा, हाम्रो देशमा के चाहिँ छैन, हाम्रो देशमा डाँडा काँडा, पानी, खोला नाला, हिमाल सबै भएको देश हो यो हाम्रो नेपाल। र म के भन्न चाहन्छु भनेदेखि यो माओवादी केन्द्रले यो एउटा उदाहरणीय काम देशकै यो एउटा कृषिमा यसरी चाहिँ के अरे चाहिँ कृषिमा चाहिँ यसरी आफ्नो खेतहरू आफ्नो जग्गा बारीहरू चाहिँ खाली राख्नु हुँदैन, उत्पादन गर्नुपर्छ। उत्पादन गरिसकेपछि हामीले एउटा चाहिँ के अरे चाहिँ एउटा सानो एउटा के चाहिँ एउटा के अरे चाहिँ सागसब्जी अहिले साँच्चै भन्यो भने यहाँ सिजन भएन भने इन्डिया आउँछ। यो यत्रो 10-10 बिघामा चाहिँ उहाँहरूले चाहिँ एउटा धान रोपेर यहाँबाट यहाँको धान उत्पादन भनेको त यहीँको मान्छेले किनेर लान सक्छ सही मूल्यमा, अथवा यो खाली जग्गा राखेर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो त्यत्तिकै रहन्छ। यहाँ अब धान रोपेपछि चाहिँ के भयो त भन्दाखेरि यो सस्तोमा उहाँहरूले बेचेर कसैले किनेर खाना पनि भयो। र उहाँहरूले यो 10 बिघा खेत चाहिँ कमाउँदै गर्दा म के भन्न चाहन्छु भने माओवादी केन्द्र र नेकपा एमाले के अरे चाहिँ नेपाली काङ्ग्रेस पार्टी के अरे चाहिँ भन्छन् मान्छेले यस्तो उस्तो होइन। यिनी तीन पार्टी भनेको नेकपा माओवादी, नेकपा एमाले, के अरे चाहिँ नेपाली काङ्ग्रेस भनेको चाहिँ देश बनाउने पार्टी हो। व्यक्तिमा केही कमी कमजोरी होला, व्यक्तिमा स्वार्थ होला, व्यक्तिमा चाहिँ के अरे म आफै खाउँ, म आफ्नै मेरा मान्छे मन्त्री बनाऊ, म आफै सर्वै सर्व कर्मचारी नियुक्ति गरौँ भन्ने होला, तर त्यो तरिकाले हुँदैन। सबैलाई मिलाएर लाने, सबै ठाउँको विकास बुझ्ने हुनुपर्छ मन्त्री भनेको, देशको मन्त्री भनेको। कृषि मन्त्रीज्यूलाई म एउटा के अनुरोध गर्छु भने यो हाम्रो देशमा कृषि प्रधान भनिन्छ। पहाडमा तपाईँको यो तराईमा तपाईँको चाहिँ के अरे चाहिँ एउटा कृषि मान्छेले गर्न छोडिसकेका छन्। सहर आउने पहाडका जग्गा जमिनहरू त्यतिकै बाँचेका छन्। त्यो पहाडमा सागसब्जी उत्पादन गर्ने गऱ्यो भने कति फल्छ। अहिले हामीले यहाँको सब्जी चाहिँ तपाईँको इन्डिया एउटा हाम्रो के अरे चाहिँ छिमेकी राष्ट्रलाई यहाँबाट सब्जी बेच्न सक्यौँ भने कति कर उठ्छ त्यहाँबाट भन्सार राजस्व। त्यसै गरिकन एउटा खेती कृषकले पनि के अरे चाहिँ एउटा रोजगार भयो, आफैलाई खाना पनि भयो, आफ्नो चाहिँ सहर क्षेत्र एरिया गाउँमा किनेर खाना पनि पाइयो सस्तो मूल्यमा। धेरै उत्पादन गर्ने कृषिमा चाहिँ काम यसरी खेतीपाती गर्ने गऱ्यो भनेदेखि हाम्रो देशको अर्थतन्त्रमा पनि हेल्प हुन्छ र सस्तो मूल्यमा किनेर खाना पनि पाइन्छ। यो उदाहरणीय काम गर्नु भएको छ धरानका माओवादी केन्द्र ज्यूहरूलाई र देशकै माओवादी केन्द्र सबैलाई म धन्यवाद भन्छु। यो कृषिसँग जोडिएर कति वर्ष बीसौँ वर्ष बाँझो रहेको 10 बिघा जग्गा, यो 10 बिघा जग्गामा चाहिँ यसरी अहिले खेती गरेर चाहिँ धान उत्पादन गर्दै हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद पनि भन्छु। र देश तथा विदेशमा रहनुहुने मेरा आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरिकन देशका माथि ओहदामा भएका मन्त्रीज्यूहरूलाई, कृषि मन्त्रीज्यूलाई पनि मेरो के अनुरोध गर्छु भने कृषिमा अनुदान विदेशी अन्तर्राष्ट्रियबाट सहयोग लिएर हुन्छ कि राष्ट्रले नै योजना गरेर चाहिँ बजेट लगाएर हुन्छ कि कृषिसँग जोडिएर उत्पादन बढाउने काम छिटोभन्दा छिटो यो गराउनु हुन अनुरोध गर्छु म कृषि मन्त्रीलाई।
हजुर। अनि सर, जुन तपाईँले कृषि सम्बन्धी एकदमै गहन विषयवस्तुको बारेमा पनि जानकारी गराउनु भयो होइन, हाम्रो अहिले चाहिँ कृषि प्रधान देश भए तापनि अहिले चाहिँ धेरैमा चाहिँ बाँझो छ होइन, धेरै ठाउँमा चाहिँ बाँझो पनि छ।
हजुर हो,
तर अहिले यो नेकपा माओवादीले यो एउटा सुरुवात, राम्रो सुरुवात गरेको छ है, राम्रो काम गरेको छ।
यो राम्रो काम गरेको।
यसलाई तपाईँले अघि पनि भनिसक्नु भएको छ। र अहिले जुन तपाईँ आइसकेपछि जुन हेरिसक्नुभयो होइन, नेकपा माओवादीले चाहिँ धरानमा के कस्तो कामहरू गरिरहेको छ भन्ने कुरा पनि केही जानकारी गराउनुहोस् न हाम्रो।
ए अहिले धरानमा चाहिँ तपाईँको माओवादी केन्द्रले यो हाम्रो सन्तोष सेरेङचोम्बाङ लिम्बू, मेरो आदरणीय सर भन्छु म उहाँलाई, छिमेकी पनि भन्छु, उहाँ लगायत सन्त तेम्बे 19 को मेरो आदरणीय सर भने मैले सन्त तेम्बे लिम्बूज्यूलाई, र उहाँहरू दुईजनाको नेतृत्वमा अथवा माओवादी केन्द्र धरानको टिम नै मिलेर अहिले धरानको 19 को सरसफाई, त्यहाँको विविध कुराहरू, बिजुलीका पोल, त्यहाँका चाहिँ विभिन्न चाहिँ पानीका पाइपहरू, त्यहाँको विकासमा चाहिँ तपाईँको चाहिँ त्यहाँका स्थानीय वडा अध्यक्ष सदस्यसँग समन्वय गरेर उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। उपमेयरज्यू पनि माओवादी केन्द्र र नेपाली काङ्ग्रेस सङ्गठनबाट जित्नुभएको हाम्रो उपेन्द्र के अरे उपमेयर हाम्रो आदरणीय के अरे इन्द्र विक्रम बेगाज्यू पनि भलाद्मी र इमान्दार र एउटा चाहिँ धरानले चाहिँ उहाँलाई एउटा राम्रो उपमेयर भनेर चुनेको हो। उहाँले पनि अब गरिराख्नु भएको छ। तर विशेष गरिकन म के भन्छु भने थोरै धरानको बारेमा म थोरै बोल्छु सर।
हजुर।
धरानमा के छ भने अहिले यो बजेट बनिसकेको अवस्था छैन। धरानमा यो बजेटको सन्दर्भमा चाहिँ मेरो के अनुरोध छ भनेदेखि अरू गाउँपालिकाको एउटा चाहिँ जान्दा बुझ्दा पनि एउटा चाहिँ नगरपालिकाका मेयरज्यू, उपमेयरज्यूलाई, त्यसै गरिकन कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरूलाई मेरो चाहिँ के अनुरोध भने हाम्रो धरानमा किन त्यसरी त्यो कार्यपालिका बैठकमा दोहोरी खेलेको खेले खेले हुन्छ। अब छिमेकी एउटा चाहिँ दक्षिणमा म अहिले सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा बजेट पास भइसक्यो, त्यसै गरिकन बरा नगरपालिकामा बजेट पास भइसक्यो, त्यसै गरिकन इटरी उपमहानगरपालिकामा बजेट पास भइसक्यो, त्यसै गरिकन हाम्रो धरानको सिमाना जोडिएको पूर्वपट्टि मोरङको केराबारी गाउँपालिकाको बजेट पास भइसक्यो, त्यसै गरिकन हाम्रो धरानसँग जोडिएको सुनसरी धरानसँग जोडिएको धरान उपमहानगरपालिकासँग जोडिएको उत्तरी भेगमा साँगुरीगढी गाउँपालिकाको बजेट पास भइसक्यो, त्यसै गरिकन बरा नगरपालिकाको पनि बजेट पास भइसक्यो, त्यसै गरिकन सप्तकोशी पारी के अरे चाहिँ बेला उदयपुर जिल्लाको बेलाका नगरपालिकाको पनि बजेट पास भइसकेको अवस्था छ। र त्यसरी छेउ आफ्ना धरान उपमहानगरपालिकासँग जोडिने र छिमेकी गाउँपालिका र नगरपालिकामा बजेट पास हुँदै गर्दा हाम्रा मेयरज्यू, हाम्रा उपमेयरज्यू धरानका, हाम्रा धरानका मेयरज्यू हर्का साम्पाङ हर्काराज राईज्यू, त्यसै गरिकन ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरिकन 20वटा वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र विभिन्न नगरपालिकाका चाहिँ क्यारे चाहिँ विभागका अधिकृतज्यूहरू र प्रशासकीय अधिकृतज्यूलाई मेरो के अनुरोध भने सार्वभौम धराने जनताले तिरेको कर आउने हो त्यो बजेट। त्यो बजेटमा किचलो नगरिकन, विवाद नगरिकन, कुनै यो त्यो नभनिकन छिटोभन्दा छिटो बजेट पास होस् र धराने सार्वभौम जनताको विकास होस्। यो धराने जनताले तिरेको कर हो त्यो कुनै राज्यले लु धरानलाई भनेर छुट्टाएको पैसा होइन, त्यो धराने जनताले नै कर तिरेको, त्यही कर तिरेको पैसा आउने हो। यसमा कुनै अवरोध एक मत दुई मत नगरिकन छिटोभन्दा छिटो यहाँहरूलाई मेरो अनुरोध हो, अनुरोध गर्छु म। र भन्दा भन्दै धरानमा पिउने पानीको समस्या छ। धरानमा पिउने पानीको समस्या थियो पहिला, धरानमा पिउने पानीको समस्या थियो, तर हाम्रो नगर नगर पिता के अरे हर्का साम्पाङ मेयरज्यू म आउँदै गर्दाखेरि जित्दै गर्दा 79मा हामी सँगै जित्दै गर्दा म पनि पार्टीको नेकपा एमालेबाट सूर्य चिन्हबाट वडा सदस्य जिते तापनि, धरान 11बाट जिते तापनि म पहिलोचोटि पार्टीको चिन्हबाट वडा सदस्य जित्ने मान्छे पकुवा सर्दु खर्दु निशानेमा पहिलोचोटि पार्टीको वडा सदस्य श्रमदानमा गएको हो। मेरो भिडियोहरू पनि छ, यहाँहरूले हेरिराख्नु नै भएको छ। सार्वभौम नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले देख्नु नै भएको छ। म विकास चाहन्छु। म वडा सदस्य धरानमा त्यत्तिकै त्यो टिकट पायो सदस्य जितो होइन, म धरान बनाउन चाहन्छु। म धरानको सुशासन, धरानको विकास, धरानको शिक्षा, धरानको स्वास्थ्य, धरानवासीको म रक्षा गर्न चाहन्छु। र भन्दा भन्दै भन्दा भन्दै पिउने पानी हाम्रो मेयर साहेबले चाहिँ कोकाबाट ल्याउनु भयो।
हजुर।
त्यसै गरिकन धरानमा पहिलाभन्दा पिउने पानी अहिले ठिकै छ, तर भविष्यमा चत्राको पानी त एउटा चाहिँ त्यत्रो हाम्रो देशको चाहिँ एउटा के अरे देशबाट चाहिँ 7वटा कोसीको पानी बगेर इन्डिया गइरहेको छ। त्यहाँबाट यसो एउटा कुलो बनाएर अथवा त्यहाँबाट एउटा चाहिँ पाइप लगाएर चाहिँ पिउने पानी ल्याउनलाई अहिले बजेटको समस्या भइरहेछ। म नेपाल सरकारलाई के अनुरोध गर्छु भनेदेखि, नेपाल सरकारलाई म एउटा वडा सदस्य जनप्रतिनिधिको नाताले म के अनुरोध गर्छु भने छिटोभन्दा छिटो धरानमा चताराबाट पिउने पानी, सप्तकोशी चताराबाट पिउने पानी ल्याउनलाई राष्ट्रिय गौरव आयोजना मार्फत छिटोभन्दा छिटो पिउने पानी दीर्घकालीन धराने जनताले पिउन पाउन ल्याउनु पर्छ, म नि पिउनु पर्छ र म त्यो भन्न चाहन्छु सर।
सरले जुन अहिले कुरा गर्दै हुनुहुन्थ्यो, श्रमदान पनि गएँ म, धेरै ठाउँमा गएँ, मेयर हर्क साम्पाङलाई चाहिँ खानेपानीको अभियानमादेखि मैले सघाएँ भन्ने कुरो गरेको तपाईँले अहिले भन्नुभयो होइन।
हजुर,
तर तपाईँको पार्टीलाई मन पर्दैन नि यस्तो, किनभने वडा नम्बर 4 को अध्यक्षले कारबाही गरेको तपाईँलाई थाहा भयो होला नि होइन?
होइन यस्तो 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 हो मैले केही सुने कि यस्तो हो। कतिपय के हुन्छ भने मैले हिजो पनि एउटा मिडियामा बोलेको थिएँ। म अब यहाँको कोका अनलाइन मार्फत के भन्न चाहन्छु भनेदेखि के अरे चाहिँ देश विदेशमा रहेर हाम्रा धरानका के अरे चाहिँ अहिले हाल धरानमा बसोबास गर्ने बुवा आमा तथा दाजुभाइ नगरवासी, त्यसै गरी देश विदेशमा रहनुहुने मेरा आदरणीय ज्यूहरूलाई म के अनुरोध गर्छु भने यो के भएको भन्नुहुन्छ भने पार्टीको सिद्धान्त, पार्टीका चाहिँ के अरे चाहिँ पार्टीको सिद्धान्त नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस भनेका यिनी राष्ट्र पार्टी, यिनीहरू चाहिँ एउटा राष्ट्रियता पार्टी हुन्। यिनीहरूमा तपाईँको पार्टीको सिद्धान्त विचार चाहिँ त्यस्तो अरूलाई दुःख दिने, अरूलाई अचाहिँदो उ गर्ने भन्ने सिद्धान्त विचार छैन पार्टीमा। तर के भने व्यक्ति व्यक्तिमा अब केही होला, कमी कमजोरी पार्टीमा होला है, व्यक्तिमा एउटा स्वार्थ हुन्छ, मै खाउँ मै गरौँ, मेरै पेनलको मात्रै मेयर उठ्दियोस्, उपमेयर उठ्दियोस्, मेरै पेनलको अध्यक्ष उठ्दियोस्, मेरै पेनलको सदस्य उठ्दियोस् भनेर पनि केही होला, त्यो केही कमी कमजोरी होला।
विकास र जनता भन्दा ठुलो त हुँदैन नि सर, होइन र?
हुँदैन। विकासभन्दा जनता ठुलो होइन। म
ठुलो हुँदैन, तर जनता र विकास गर्दा गर्दै पनि
तपाईँको अहिले बिहान पनि हेर्नुहोस्, मलाई 3 बजे फोन आयो। कहाँबाट आयो भन्दाखेरि धरान 11 को मङ्गलन चोकमा मैले एउटा चाहिँ माछ किराँतमा भोजपुरको होमताङमा म जन्मेर आएको, अहिले हतगढी छ, पहिला म भोजपुरको होमताङमा माछ किराँतमा जन्मेर हुर्केको एउटा विकको छोरो भए तापनि म धरान उपमहानगरपालिकामा सार्वभौम धरान 11 वासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीलाई म धन्यवाद पनि भन्छु। मलाई राम्रो भोट लगाएर वडा सदस्य चुन्नुभयो, कुमार विकले काम गर्छ भनेर म काम गरिराखेको अवस्था छ। म आज बिहान मलाई 3 बजी फोन आयो। कहाँबाट फोन आयो भन्दा मङ्गलन चोकमा। त्यहाँ मङ्गलन चोकमा मैले एउटा मङ्गलन चोक भनेर नाम राख्न आँट्नु भएको रहेछ, मैले एउटा बोर्ड पनि सौजन्य गरेको छु त्यहाँनिर, मङ्गलन चोक कुमार विक वडा सदस्य धरान 11 सौजन्य भनेर त्यहाँ बोर्डै छ सर, तपाईँले कुनै दिन त्यहाँ गएर खिच्न पनि सक्नुहुन्छ।
हजुर, हो, हजुर,
त्यसै गरिकन त्यो मङ्गलन चोकको बोर्ड माथिल्लोपट्टि बिजुलीको तार लच्केर बच्चाहरू त्यहाँ खेल्ने, मान्छेहरू बाइक लिएर हिँड्दा, सिटी सवारी ठेला रिक्सा गाडीहरू हिँड्दाखेरि त्यहाँनिर तपाईँको दुर्घटना हुने सम्भावना रहेछ, भएछ लच्केर। म बिहानै तपाईँको गएर गाडी बोलाएर इन्जिनियरहरूलाई हेरेर त्यहाँ देखाएर अब बिजुली अफिसमा मैले के बिहानै अघि 10 बजी गएर के भन्यो भने तुरुन्त यो पोल गाडियोस्, यहाँ दुर्घटना भयो भने तपाईँहरूलाई फेरि जवाबदाही तपाईँहरू हुनुपर्छ भनेर मैले बिजुली अफिसमा अघि जानकारी दिइसकेको अवस्था छ।
हजुर,
म अहोरात्र वडावासी नगरवासीको काम गर्छु, गरिराखेको छु।
हजुर। तपाईँको कामलाई मूल्याङ्कनलाई पक्कै पनि जनताहरूले हेरिरहनु भएको छ, त्यहाँको स्थानीयहरूले पनि पक्कै पनि मूल्याङ्कन गर्नु नै हुनेछ। र म तपाईँलाई चाहिँ एउटा वडा सदस्य भएको नाताले गर्दा पनि अहिले जुन बजेट एकदमै ढिलो आइरहेको छ र तपाईँले अघि पनि आग्रह गरिसक्नु भएको छ र मेयर हर्क साम्पाङले के स्टेटस मार्फत जनाइसक्नु भएको छ भन्दाखेरि पार्टीले ढिलो सुस्ती गरिरहेको छ, अप्ठ्यारो बनाइरहेको छ भन्ने खालको उहाँको भनाइ छ। अनि अन्य पार्टीको अब छुट्टै होला, तर तपाईँ एउटा चाहिँ वडा सदस्य जिम्मेवारी पदमा हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कसको कारणले बजेट ढिलो आएको होला, तपाईँको आफ्नो विचार होइन, जनतालाई क्लियर गरिदिनुहोस्, किन जनता त भ्रममा छ नि त होइन, आफूले बुझेको जानेको भनिदिनुहोस् न।
हो हो, ल ल ठिक छ। म थोरै मेरो मलाई थोरै मैले थोरै बुझेसम्म म बोल्छु, धेरै बोल्न चाहदिनँ। म एउटा वडा सदस्य मात्रै हो, मेरो कुरा नगरमा लाग्ने पनि होइन र अध्यक्षज्यूहरूले मेरो कुरा सुन्ने पनि होइन र मेरो उपमेयरज्यूले त मेरो पहिलो कुरो त म आफ्नो वडावासीको समस्याको लागि मेयरज्यूलाई मैले अस्ति कतिचोटि फोन गरेँ, वडा उपमेयरज्यूलाई कल गरेँ, तर फोन उहाँहरूले उठाउनु भएन।
हजुर, हजुर, हो, त्यो भएर हो,
उहाँहरूले फोन नउठाएर उहाँहरू बिजी हुनुहुन्छ कार्यालयमा, मेयर उपमेयर हो, नगर पिता नगर उपपिता, उहाँहरू मिटिङ हुन्छ, बोल्दै गरेको हुन्छ कार्यक्रममा, अथवा त्यहाँ सार्वभौम धरानी जनताको साइन गरिराखेको हुन्छ, कागजमा साइन गरिराखेको हुन्छ, मिटिङ हुन सक्छ। तर 2 घन्टा 3 घन्टा पछि त कुमार विक वडा सदस्यले किन फोन गरो भन्दाखेरि त मेयरज्यूले पनि मेरो 69 सालमै होला हामी पानीको आन्दोलन गर्दाखेरिदेखि सेभ गर्नुभएको छ मेरो मोबाइल नम्बर। त्यसै गरी उपमेयरज्यूसँग पनि मेरो नम्बर सेभ होला या गर्नुभएको छ गर्नुभएको छैन उहाँलाई नै थाहा छ, तर मेरो फोनै उठ्दैन उहाँहरूलाई। त्यो वडावासीको एउटा समस्या राखौँ भन्दा मेरो घर अगाडि बाटो बनाइदिनुहोस् मेयर साहेब, उपमेयर साहेब, मेरो छोराछोरीले जागिर लगाइदिनुहोस् भनेर मैले फोन गर्ने होइन उहाँहरूलाई।
हो,
म पनि वडा सदस्य, म पनि वडावासीको क्यान्डिडेट होला नि त, चुनाव जितेर आएको, म सेवा गर्न आएको होला नि त, म त्यतिकै त ताली बजाएर के अरे चाहिँ सदस्य मात्रै पद लिन आएको होइन।
हजुर, हो,
र उहाँहरूलाई मेरो के अनुरोध भनेदेखि मेयर उपमेयर प्रशासकीय अधिकृत, हाम्रा अहिले धरानका नगरपालिकाका नेपाल सरकारका प्रतिनिधि, वडा अध्यक्ष, 20वटा वार्डका 20वटा वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू छिटोभन्दा छिटो बसेर यो के कारणले, उसको कारण, यसको कारण, यसको कारण भन्दा पनि सबैजना बसेर छिटोभन्दा छिटो सर्वधराने जनताको बजेट नरोकियोस्, छिटोभन्दा छिटो यो बजेट आओस्।
अन्तिम अन्तिममा हामी आइसकेका छौँ सर, होइन? अहिले जुन हामी यो खेतको जुन आलीमै भनौँ, आलीमै छौँ हामी।
हामी आलेमी छौँ, 10 बिघा खेत हो यो, माओवादी केन्द्रले उदार्ने काम गरिराख्नु भएको छ।
हजुर, त्यहाँनिर हजुर हामी यहीँ उभिएर चाहिँ हामीले केही कुराकानीहरू गरिरहेका छौँ। धरानको समसामयिक विषयवस्तुमा पनि हामीले कुराहरू मैले प्रश्न उठाउँदैछु, तपाईँले उत्तर दिइरहनु भएको छ, तपाईँले गरेको भोगेका तपाईँलाई लागेका कुराहरू, होइन?
हजुर हजुर हजुर
अब अन्तिम अन्तिममा हामी आइसकेका छौँ र जुन तपाईँले लामो समय नै भइसक्यो, 3 वर्ष पनि नागिसकेको छ, होइन?
हजुर हजुर,
धरानको विशेष गरेर 11मा चाहिँ निकै ठाउँमा नै तपाईँले अघि पनि भन्नुभयो, 3 बजे नै फोन आयो के भने धेरै नै जनमुखी काम गर्नुभएको छ।
हो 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 हो, रेकर्ड छ त्यहाँ,
त्यो पक्कै पनि त्यहाँको जनताले महसुस गरेकै कुरा हो, होइन?
गर्नै पर्छ, गर्नै पर्छ, काम गर्ने मान्छेलाई दोष हुँदैन।
हजुर, अन्तिममा राम्रो काम गर्नेलाई हामीले समर्थन गर्नै पर्छ, पार्टी जाति धर्मभन्दा माथि उठेर।
हो, माथि हो, माथि हो काम गर्ने मान्छेलाई।
अब ठ्याक्कै हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक, नगर प्रमुख, उपप्रमुखको ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँलाई एकदम भित्री मनबाटै लागेको उहाँले गर्नुभएको काम पोइन्टमा भन्नुपर्दा 1 2 3 मेयर साहबको भनिदिनुहोस् त, 3वटा चिज चाहिँ के चाहिँ राम्रो काम गर्नुभएको छ धरानको लागि?
मेयर साहेबले पहिलोचोटि धरानमा पानीको केही तल जङ्गलबाट पाइपबाट लिफ्टिङबाट पानी आइरहेको अवस्था थियो र माथि सर्दु खर्दु र माथि के अरे चाहिँ माथि के अरे शिवझट्टाबाट केही आएको पानी पिउँदै गर्दाखेरि 2065 सालदेखि यहाँ धरानमा घरधुरी अत्याधिक बढ्यो। त्यो पानी पिउँदै गर्दा घरधुरी बढ्दै गर्दाखेरि पानी के दुःख थियो, के अरे चाहिँ कार्तिकको महिनाबाटै ट्याङ्करमा पानी मैले पनि किनेर खाएको र धरानमा ठाउँ ठाउँमा ट्याङ्करमा पानी किनेर लिएको राखेको दिएको सबै थाहा छ, त्यो अवगतै छ सबै धरानवासीलाई। तर उहाँले 2079 सालमा चुनाव जितेर लगातार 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 पानीमा श्रमदान गरेर आफै रात दिन औरत र खटेर उहाँले चाहिँ तपाईँको चाहिँ अघि मैले भने म पक्वाखोलामा गएँ, सर्दु खर्दुमा गएँ, रेकर्डै छ। माननीय देशका प्यारा भोजपुरबाट सङ्घीय सांसद, पूर्व पर्यटन मन्त्री, देशका प्यारा कि मेरा जिल्लावासी जिल्लाका मेरा गृह जिल्ला भोजपुरका चाहिँ के अरे माननीय के अरे चाहिँ पूर्व मन्त्री सुदन किराँतीज्यूसँग हामी सँगै त्यहाँ फाँडेको छौँ, बिरुवा रोपेको रेकर्ड छ, पानीको ट्याङ्की बनाएको रेकर्ड छ, बेल्चा हानेको रेकर्ड छ, भिडियो छ हामीसँग। र म के भन्छु भने मेयर साहेबलाई धरानका हाम्रा पिता हर्काराज राई, हर्का साम्पाङ हाम्रो नगर पिताज्यूले राम्रो काम गर्नुभएको छ। धरानमा पिउने पानी कोकाबाट ल्याउनु भयो, सर्दु खर्दुबाट पनि ल्याउनु भएको छ, त्यसै गरिकन पक्वाबाट पनि ल्याउनु भएको छ। उहाँले राम्रो धरानलाई उदार्ने काम श्रम पार्क बनाउनु भएको छ। एउटा धरानलाई चाहिँ धरान नगरपालिकालाई एउटा आइस्रोत, एउटा पर्यटकीय क्षेत्र उहाँले चाहिँ बनाइराख्नु भएको छ। उहाँ काम गर्ने मान्छे हो। हाम्रो हर्का साम्पाङ मेयरज्यू चाहिँ, हर्का राज राई हर्का साम्पाङ मेयरज्यू चाहिँ धरानलाई मात्रै होइन देशलाई आवश्यक व्यक्ति भन्छु।
हजुर, उपमेयरको ठ्याक्कै दुईटा जति भनिदिनुहोस् त उहाँले गरेको कामहरू, अनि त्यसपछि हामी अन्त्य गरौँ।
भन्नु हजुर। अब यस्तो छ, उपमेयर र मेयरको चाहिँ के हुन्छ भनेदेखि, के छ भनेदेखि अहिलेको अवस्थामा सबैले जान्दा बुझ्दामा अब मेयर साहेबले पनि के अरे चाहिँ अलिकति अमताइ नभइकन मिलेर जाउँ, के हो कसो हो उपमेयरज्यू, बसेर हामी सल्लाह गरौँ के कसरी हुन्छ। हामी त जनताको हामी धराने सर्वौँ जनताको भोट लिएर आएको, तपाईँ उपमेयर म मेयर, अब हामी झगडा गरेर यो त्यो दलको पार्टीको नभनिकन जनप्रतिनिधि भनेको पार्टीको होइन।
हो
जति बेला चिन्हमा उठो आफ्नो सिद्धान्त विचार ठाउँमा राखेर थाती राखेर हामी निस्वार्थ भावनामा सार्वभौम धराने जनताको अथवा वडा सदस्य अध्यक्षले वडाको मेयर उपमेयरले चाहिँ सार्वभौम 20वटा वार्ड हाम्रा छन् धरानका, यी 20वटा वार्डका चाहिँ जनताको सानो ठुलो मान्छेको कुरा सुन्नुपर्छ है।
हो हो हो
म वडा सदस्य भने मलाई के चित्त दुखेको भने म यो मेरो मोबाइल मेरो उपमेयरलाई त्यतिकै निकालेर म यो डायल गर्छु त, मेरो घर अगाडि बाटो बनाइदिन्छु, मेरो साहेब उपमेयर साहेब मेरो छोराछोरी जागिर लगाइदिनुहोस् लु न हौ भन्नलाई त म फोन गर्दिनँ होला नि त।
हो हो
म वाडावासीको क्यान्डिडेट हो, म वाडावासीको समस्याको लागि मेयरज्यू त्यहाँ भनिदिनुहोस् न, विभिन्न विभागमा नगरपालिका विभागमा मेयरज्यू यहाँ वाडामा रेकर्ड रहेनछ, उपमेयरज्यू त्यहाँ समन्वय गरिदिनुहोस् न, हाम्रो कुरो त सुन्दैन नि त्यहाँका अधिकृतहरू नगरपालिकाका त, तपाईँहरू भनेको त त्यहाँ नगरपिता उपपिता भन्दै गर्दा फोन उठ्दैन।
हो समस्याको लागि।
तर उहाँहरू के त भन्दाखेरि मेयर उपमेयरले नै मिलेर त्यसै गरिकन 20वटा वार्डका अध्यक्षज्यूहरू पनि मिलेर गएर सार्वभौम धराने जनताको निस्वार्थ र इमान्दारपूर्वक विकास गर्नुपर्छ उहाँहरूले।
गर्नुपर्छ है।
उहाँहरूले एक आपसमा व्यक्तिगत स्वार्थ के अरे चाहिँ यो दल त्यो दल भनेर धरानको विकासमा अवरोध गर्नु, धरानमा चाहिँ धरानको के अरे चाहिँ धराने जनतालाई चाहिँ बा के हुने हो धरान, बा पछि पर्ने हो कि धरान, बा के हुने हो कि यो धाँधलीले जहिले कार्यपालिका बैठक हुन्छ दोहोरी मात्रै खेलेको देखिन्छ होइन।
हजुर हजुर हो
म चाहिँ दोहोरी भने है यो शब्द किन दोहोरी भने हाम्रो धरान उपमहानगरपालिकामा दोहोरी खेल्दै गर्दा अहिले त मोबाइल सञ्चार माध्यमको जताततै छ। यो बरा नगरपालिकाकोले के भन्छ, रामधुनी नगरपालिकाकोले के भन्छ, त्यसै गरिकन इटहरी उपमहानगरपालिकाले के भन्छ, पूर्वपट्टि यो हाम्रो छिमेकी के अरे चाहिँ धरान उपमहानगरपालिकासँग जोडिने मोरङ जिल्लाको यो केराबारी गाउँपालिकाकोले के भन्छ, उदयपुर यो सप्तकोशी पारिपट्टिको बेलाका नगरपालिकाले के भन्छ, साँगुरीगढी गाउँपालिका धनकुटाको यहाँ छिमेकी हाम्रो छिमेकी के अरे चाहिँ गाउँपालिकाले के भन्छ, त्यति कुरो त बुझ्नु नि हौ, त्यति कुरा बुझ्नु नि।
हो हजुर
हामी त धरान सार्वभौम जनताले मेयर उपमेयर हामीलाई चुनेको, हामीले विवाद गर्नु हुँदैन, हामी मिलेर जानुपर्छ सार्वभौम जनताको लागि भनेर उहाँहरूले महसुस गर्नुपर्छ यो कुरा।
हजुर। सर, जाँदा जाँदै मैले तपाईँलाई यो क्वेसन चाहिँ सोधिए हुन्थ्यो भन्ने खालको लागेको छ, मैले छुट्याएको केही छ भने भन्नुहोस्।
छैन। धन्यवाद।
धन्यवाद।
मैले बोल्ने कुरा बोले, मेरो मनमा लागेको।
हजुर
म फेरि कस्तो वडा सदस्य भन्नुहुन्छ भने नराम्रो काम गर्ने, फटाई काम गर्ने, सानो सोच भएको मेरो जन्म दिने आमा पनि बुवा पनि छ भने पनि म अम्ल्याउने मान्छे, म त्यस्तो स्पष्ट हो होइन, म त्यस्तो स्पष्ट, यता उता म जान्दिनँ, म स्पष्ट बोल्छु।
हजुर हो हजुर हजुर। ल, thank you so much. हजुरले अत्यन्तै विषयवस्तुमा धरानको अनि यहाँनिर हामी रामधुनी आएपछिको यो जुन माओवादीले, नेकपा माओवादीले चाहिँ नि होइन 10 बिघा लगाएको धानको बारे लगायत सम्पूर्ण विषयवस्तुमा हामीले समेट्ने कोसिस गरेका छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद सर।
ल अब लास्ट बोल्नु पर्दैन, बोल्छु नि, ल म भन्छु अब भन्नु त मलाई पहिला भन्नु,
लास्टमा तपाईँ भन्नुहोस् है। ल ल, अन्तिममा
जाँदा जाँदा
तपाईँलाई लागेको कुराहरू होइन, मैले जाँदा जाँदै मैले सोध्न बिर्सेको कुराहरू केही छ भने ल।
जाँदा जाँदै के भन्नु त? ए लु अब धन्यवाद। के अरे चाहिँ म जाँदा जाँदै अब मैले दुई शब्द राख्दै गर्दा कोही साथीभाइले धराने जनता या देशवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनी, सर्वौँ धराने बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले कमेन्टमा गाली पनि गर्नुहोला, कतै ताली पनि आउला, तर म एउटा विकास होस्, जनताको काम होस् भन्ने पक्षको मान्छे हो, वडा सदस्य हो म। र त्यसै गरिकन यो धरानको माओवादी केन्द्र सन्तोष लिम्बूज्यू र सन्त तेम्बे 19 को सन्त तेम्बे माओवादी केन्द्रको सरहरूले गरेर यो 10 बिघा माझो रहेको जग्गालाई चाहिँ यो तपाईँको यहाँ अहिले धान रोपेर यहाँ कृषिसँग के अरे चाहिँ एउटा उत्पादन गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँको एउटा उधार्ने काम गर्नु भएको छ। देशमा यसरी नै खाली भएका जग्गा जमिन पहाडमा मधेसमा यसरी खाली भएका जग्गाहरू उत्पादन गर्ने हो भने हामीले छिमेकी मुलुकको चाहिँ क्यारे चामल किन्नु पर्दैन, सागसब्जी किन्नु पर्दैन। र त्यसै गरिकन उहाँहरूले राम्रो काम गरेकोलाई म धन्यवाद भन्दै म जाँदा जाँदै फेरि फेरि मैले मेरो कुरा भन्दै भनिसक्दै गर्दाखेरि म के भन्छु भने फेरि पनि देश र विदेशमा रहनुभएका बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आत्मा के अरे चाहिँ हृदयबाटै नमस्कार। र आज 2022 सालको भाद्र 10 गते, आज 10 गते हरितालिका तीज महिला दिदीबहिनीहरू आमाहरूको भव्य र शोभ्य राम्रो शुभ सहित मनाइयोस्, तीजको शुभकामना पनि भन्छु। धन्यवाद।
Thank you so much sir.
हवस्।